गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। पापोहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। वन्दे देव उमापति शिरगुरु वन्दे जगत्कारणं वन्दे पञ्जकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्द्यं शिवं शङ्करं। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य तुमेश्वरी। आज हामी एउटा धारावाहिक कार्यक्रम जस्तो हामी सञ्चालन गरौँ भन्ने विचार लाग्यो मलाई। जस्तो धारावाहिक भन्नाले ईश्वर परमात्मा भनेको को हो? सबैको सोच त ईश्वरको खोजीमा छ, परमात्माको खोजीमा छ, ब्रह्मको खोजीमा छ, सबै भौतारिएका छन्। सबैभन्दा मुख्य गरेर एक थरी ज्ञानी ढुक्क छन्, ऊ मस्त छन्, उनलाई कुनै किसिमको चिन्ता छैन, महान ज्ञानी। र अर्को थरी घोर अज्ञानी, ती पनि मस्ताना छन्, तिनलाई कुनै किसिमको चिन्ता छैन, कुनै ईश्वरको चिन्ता छैन, कुनै आत्मा परमात्मा कसैको चिन्ता छैन, खालि आफ्नो जीवनको चिन्ता छ। र त्योभन्दा यो बीचका वर्ग जति छन् नि, ती सबैलाई ब्रह्म कहाँ छ, परमात्मा कहाँ छ, ईश्वर कहाँ छ, कसरी भेट्ने, कसरी यो संसार सागर पार हुने, कसरी यो मायाको जन्जालबाट पार हुने, कसरी ब्रह्म तत्त्वको नजिक पुग्ने भन्ने ती तडपिरहेका छन्। जति पनि शास्त्रहरू छन्, लेखिएका छन्, वेदव्यास हाम्रा साहित्यका संवाहक, साहित्यका शिखर पुरुष, उहाँले जति पनि किताब लेख्नुभयो तिनै मध्य वर्गका निम्ति हो। जति पनि ऋषि महर्षिहरू, विज्ञहरूले सिद्धान्त प्रतिपादन गर्नुभयो, जति पनि गुरुले यहाँ हामीलाई ज्ञान छोडेर जानुभयो, तिनै मध्यवर्गीको लागि हो। तिनी बीचका, माथिका पनि होइन, तलका पनि होइन। तलकालाई थाहा छैन, माथिकाले थाहा भए पनि गर्दैनन्। माथिकाले किन गर्दैनन् भने मुक्ताभिमानी मुक्तो हि बद्या बद्य भिवन्नपि किं वदन्ति य सत्येयं यामतिर सागतिर भवेत् भन्या। मुक्त स्वत मुक्त छ, अमुक्तलाई मुक्त गर्नै पर्दैन, किन दुःख गर्नु भनेर ऊ ढुक्क छन्, बुझेर ढुक्क छन्। एउटा नबुझेर ढुक्क छ, के छ ईश्वर भने के हो, ब्रह्म भने के हो, यो केही मतलब छैन, खाऊ बस लाऊ मस्ती गर हिँड, ऋणम कृत्वा घृतम पिबेत भन्या छ, ऋण गरेको छ, घिउ खाछ, आनन्दसित यो देहलाई बनाएको छ, हिँडेको छ। तिनलाई पनि कुनै केही चाहिएन। यो बिचको जति छ नि, बिचको लागि यी सारा जी जति छन् परिपञ्च प्रपञ्च, त्यो बिचको लागि हो। तिनी तडपिरहेका छन्, तिनी दुःखमा दगुरिरहेका छन्, भौतारिरहेका छन्, कहाँ होला ईश्वर, कहाँ ईश्वरसँग भेट होला, कहाँ परमात्मासँग बास, परमात्माको बास होला भन्ने यावत तीर्थाटनदेखि तनदेखि लिएर सारा कथा प्रवचनदेखि लिएर यावत कुरो गर्ने यही बिचको वर्गले गरेको छ। अब यसैको सेरोफेरोमा बसेर हामी पनि अहिले एउटा धारावाहिक कार्यक्रम चलाउँ जस्तो विचार लाग्यो। जस्तो कस्तो धारावाहिक भन्दाखेरि अब परमात्मा भनेको को हो, यो भिडमा हामी कसलाई परमात्मा भन्ने? भिड त तमाम छ, एउटै रूप एउटै स्वरूपको छ मानव।
अब हिजोको जस्तो अब चतुर्भुज ब्रह्म हिजो फोटामा देखिए जस्तो, हिजो भए जस्तो आज नभेटिन सक्छ। त्यो रूपमा, त्यही रूपमा भेटिन्छ भनेर खोज्दै हिँड्यो भने भेट्न मुस्किल छ। कि शिला लेखमा मात्रै भेट्न पर्यो, शिला मूर्तिमा भेट्न पर्यो, त्यहाँबाट कुनै किसिमको उत्तर प्रत्युत्तर आएन। कि यस्तो सर्पको गहना लगाउने यस्ता शिवजीलाई भेट्न पर्यो, त्यो पनि अहिले सम्भव छैन। कहाँ भेट्ने, त्यो रूप भेट्न पनि अहिले मुस्किल छ। र अर्को दुर्गा देवी दुर्गा भवानीलाई भेट्न पर्यो, त्यो पनि अहिले सम्भव छैन। त्यसर्थले अहिले यो जगतमा भनिन्छ, यो जगतमा कुनै न कुनै रूपबाट परमात्मा यहाँ विचरण गरिरहनु भएको छ। यो रूपमा, यो मानवको रूपमा पक्कै पनि यो विचरण गरिएको कुरो छ। र त्यस्तो ज्ञानी परमात्माको अंश भएको, परमात्मालाई प्रत्याभूति गरेको पुरुषलाई भेट्नु छ, भेट्न पर्यो। कसरी भेट्ने, के हो त परिचय, के हो परमात्माको परिचय? जो उसको त्यही मिल्दोजुल्दो हुनपर्छ, त्यो परमात्मा हो, उसलाई भेट्नु छ, गुरु भेट्नु छ। कसलाई भेट्ने गुरु, कसलाई भनेर भेट्ने? जो परमात्माको स्वरूपसित मेल खान्छ, परमात्माको आनीबानीसित मेल खान्छ, त्यो पुरुषलाई भेटेर आफ्ना भएका दुःख झेलोहरू त्योसित पोख्न पर्छ। जोसित शक्ति छ, दिव्य शक्ति जोसित छ, त्यो व्यक्तिलाई भेट्न पर्यो। कहाँ भेट्ने त, कसरी भेट्ने, कस्तो हो त्यो व्यक्ति, परिचय के हो? पहिला परमात्माको परिचय बुझ्न पर्यो। परमात्माको परिचय सच्चिदानन्द स्वरूप, सच्चित आनन्द। श्रीमद् भागवतको पहिलो श्लोकले के भन्यो? सच्चिदानन्द रूपाय विशेतपत्यादिहेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चित आनन्द स्वरूप, सत भनेको सत्य, साँचो, नित्य निरन्तर, नित्य निरन्तर चैतन्य स्वरूप, निराकार स्वरूप, सत्य, सत्य बोल्ने ज्ञान र भक्तिका माध्यमबाट, तिनी तपस्याको माध्यमबाट आफ्नो पापलाई प्रक्षालन गरेर जस्ताको तस्तो बोल्ने त्यस्तालाई ऋषि भन्छन्। ऋषिभन्दा अझ माथिकालाई ब्रह्म भन्छन्। जे होस् ऋषि नजिक नजिकको व्यक्ति हो, जस्ताको तस्तो बोल्ने, आफ्नो ज्ञान परमात्मालाई प्रत्याभूति गरेका त्यस्ता पुरुष को हुन्, कहाँ छन्, त्यस्तालाई भेट्न आवश्यक छ, अवश्य भेट्नुपर्छ। त्यस्तो स्वरूपको मान्छे को छ? गुरु। त्यो स्वरूपको गुरु को छ, भेट्न पर्यो। परमात्माको परिचय भनियो सच्चिदानन्द स्वरूप। अहमेव समव्याघ्रे नान्यदीयत सत सत परम पश्यदः योजे तत्त्व यो वा शिष्य सोमहं ऋतीर्थयत प्रतीयेत नाप्रतीयेत चात्मनि। परमात्माको परिचय यो श्रीमद् भागवतले भन्यो है। यो कुरा श्रीमद् भागवतले यो कुरा भन्यो। यो सृष्टि हुनुभन्दा अगाडि ब्रह्मको तेज मात्रै थियो, ब्रह्मको एउटा निराकार स्वरूप ब्रह्म आफै बलिरहेको थियो, तेज मात्रै। र यो सृष्टिको बिचमा यो चतुश्लोकीय भागवतले भन्यो है, अहमेव समव्याघ्रे नान्यद्य सत सत परम पश्यदः योदेचत्व यो वा शिष्य सोमहम। र यो सृष्टिको क्रममा जो देखिएको छ नि, ऋतेर्थ यत प्रतीयत नाप्रतीयत चात्मनि तदिध्यात्मात्मनो माया यथावास यथातम। यो सृष्टिको क्रममा जो देखिएको छ त्यो ब्रह्मैको रूप हो, अरू केही पनि होइन। ब्रह्मैको रूप, परमात्माको स्वरूप हो त्यो, अरू केही पनि होइन। देखिएको जुन रूपको देखिए पनि परमात्माको स्वरूप हो। जस्तो यो त के हो भनेदेखि ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंश हो जीव, यो बोल्नेवाला जीव अविनाशी, ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका, गीता राम गीताले भने है यो कुरा। यो शरीर त के हो भनेदेखि उपाधि बनाइदियो, आफू काम नगर्ने, यो शरीर यो कुनैलाई अमुक कार्य सिद्ध गर्नको लागि अमुक अमुक वस्तुलाई उपाधि बनाइदिने काम परमात्माले उपाधि बनाउने, परमात्माकै अंश भएको हुँदाखेरि जीवले यसलाई उपाधि बनाएको। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथी नाम च जीवम, रथीको रथ, यो जीवको रथ हाम्रो सवारी साधन भए जस्तै यो भागवतले भनेको कुरा, श्रीमद् भागवत। त्यसो हुँदाखेरि यो जीवले उपाधि बनाएर रथ बनाइदियो, यी सबै यसका कण कणमा उसले उपाधि बनाइदियो। हेर्नुहोस् है, परमात्माले, त्यो परमात्माको स्वरूप हो यो। अब त्यस्तो स्वरूपको परमात्मा अत परम ब्रह्म सदद्वितीयम विशुद्ध विज्ञान घनम निरञ्जनम प्रशान्त माद्यान्त विहीनमक्रियम निरन्तरानन्दन स्वरूपम, परमात्माको परिचय सचितानन्द स्वरूप सर्वशक्तिमान, जसले यो सारा जगतको सृष्टि गर्यो। यस्य जात जगत सर्वम यस्मिन्नेव प्रलीयते येनेदि धार्यते चैव तस्मै ज्ञानात्मने नमः। यत्रो सारा चराचर जगतको सृष्टि गरे, पालन गरे, गरिरहेका छन्, संहार गरिरहेका गर्छन्। यिनैले सारा यो सृष्टि सारा यसलाई पाचन गरिदिन्छन् महाप्रलयमा, र फेरि यसलाई सृष्टि गर्छन्। त्यस्तो शक्तिशाली परमात्मा, हेर्नुहोस् है, त्यस्तो शक्ति, त्यति शक्तिशाली परमात्मा। त्यो शक्तिशाली परमात्माबाट यो जगतको सृष्टि भएको छ। ईश्वर सर्वभूतानां हृदयार्जुन तिष्ठति। यो परमात्मा यस्तो चिज हो, हृदय हृदयमा, सबको हृदयमा बस्छन् है। यन्त्ररूढानि ब्रह्म यन्त्रा ब्रह्म यन सर्वभूतानि यन्त्ररूढानि मायया। जस्तो सवारी चालकले सवारी साधनलाई लिएर हिँड्छ आफ्नो इच्छा अनुसारले, त्यसरी यो जीवले, यो जीव ईश्वरको अंश जीवले यो सवारी साधनलाई त्यसरी नै हिँडाल्छ। यो त जीव भनेको त ईश्वरको अंश, ईश्वर माथि नहेरौँ, यहीँ हेरौँ। अब माथि हेर्न आवश्यक रहन्छ। यहीँ बोल्नेवाला जीव यहीँ रहेछ, यहीँ रहेछ। अब यसैलाई हेरौँ, यसले यसलाई लिएर जहाँ जहाँ हिँड्छ नि, यसको इच्छा अनुसारले हिँड्छ। यसले छोड्दाखेरि यो माटो भएर जान्छ। सबै यही हो। यसले उपाधि बनाएको छ, यहाँ उपाधि यसलाई छोड्ने बित्तिकै यो माटो हुन्छ, यो निस्तेज भएर जान्छ। यो पर्खार कसैले पर्खिँदैन। आयु टप्प टिप्यो लघु मिति पुग्यो टारेर टर्दैन थियो। लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन थियो। आयु टिप्प टप्प टिप्यो लघु मिति पुग्यो टारेर टर्दैन थियो। त्यस्तो शक्तिशाली। उसले लएपछि लयो लयो, उसको इच्छा भएपछि लयो। त्यो परमात्मा हो। अब यो परमात्माको त्यस्तो स्वरूप भएको कारणले गर्दाखेरि जन्म दश यदोन्यादितिर त चार्थोर्य विज्ञ स्वराट तेने ब्रह्म यदा यादि कवये नियन्ति यद सूरय। तेजो वारि मृदं यथा विनिमयो यत्र त्रिसङ्गा मृत धाम्ना स्वेन यदा तिरः सदा तिरस्त ककं सत्यं परं धीमहि। यो सारा चराचर जगतको सृष्टि जसले गर्छ त्यो परमात्मा, त्यो ब्रह्म तत्त्व हो जगतको सृष्टि। अब पर पर हेर्ने कुरो नि रहन्छ, पर पर पनि नहेरौँ। त्यस्तो परमात्मा, सारा जगतको सृष्टिकर्ता परमात्मा, जगतको जसले सृष्टि गर्यो, जसले पालन गरिरहेको छ, जसले संहार गर्छ, नो माथि आकाशमा होइन। यो यन्त्र रूढानी, जो यन्त्र जसले यहाँ लिएर हिँडेका छन्, ईश्वरी सर्वभूतानां हृदय अर्जुन तिष्ठति। यो जीव, बोल्नेवाला जीव, ईश्वर अंश जीव अविनाशी, ईश्वर सर्वभूतानां, सबै भूत पदार्थ, सबै भूत पदार्थ भनेपछि यो जीव निर्जीव सबै भूत पदार्थमा यी सर्वभूतानां हृदयार्जुन तिष्ठति, सबको हृदयमा बसेको छ अरे ईश्वर। गीता, यो श्रीमद् भागवत गीताले यो कुरो भन्यो, 18:61 मा भन्यो है। भ्रमयन् सर्वभूतानि यन्त्ररूढानि मायया, जस्तो ड्राइभरले हिँडाले जस्तो हिँडाले छै, सर्वभूतानि तिष्ठति, सबै भूतहरू पदार्थहरूमा बसेको छ। एको देव सर्वभूतेषु गूढ, एको देव सर्वभूतेषु गूढ, सर्वव्यापी सर्वभूतान्तरात्मा। भूत भनेको हरेक पदार्थ, जीव होस् निर्जीव होस् जोसुकै होस्, आकाश पाताल सारा ठाउँमा एको देव, एउटै देव सर्वभूतेषु गूढ, सबै भूत पदार्थहरूमा बसेको छ एउटा ईश्वर। हे यो कलमको टुप्पो यहाँ राखिएको ठाउँमा यहाँ परमात्माको शक्ति छ। शक्ति नभएसम्म यो चलेकै छैन। भनेपछि अब ईश्वरको लागि बाहिर कुनै संसार घुम्न पर्ने, कहाँ कहाँ ठुल्ठुला तीर्थाटन तीर्थतिर घुम्न पर्ने अवस्था रहन्छ। ईश्वर अंश जीव अविनाशी, यही बोल्नेवाला जीव यहीँ रहेछ। हेर्नुहोस् है, एको देव सर्वभूतेषु गूढ सर्वसाक्षी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। यहीँ रहेछ परमात्मा, बाहिर खोज्न आवश्यक रहन्छ। सबै भूत पदार्थमा छिपेर बसेको छ, लुकेर छिपेर, लुकेर होइन छिपेर, यहाँ छिपेर उसैले उपाधि बनाएर हिँडालेको हिँडालेकै छ। किन नदेखेको त? सूक्ष्म या सूक्ष्मदर्शी, सूक्ष्मदर्शी पुरुषले मात्रै देख्छ, अरूले देख्दैन। यो श्रीमद् भागवत, यो श्वेताश्वेत उपनिषदले भन्यो, गीताले भन्यो ईश्वर सर्वभूतानां हृदयार्जुन तिष्ठति, गीता श्रीमद् भागवत गीताले भन्यो एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा, सबै भूत पदार्थमा छिपेर बसेको छ। चलाउनेवालै उयो उपाधि बनाएर चलाउने, यो यसलाई चलाउने उयो, नत्र यो के हुन्छ, तत्काल मुर्दा भएर कुहिएर जान्छ, सडेर जान्छ। यो सडेर कुहिएर जान्छ यो सबै, उसले उपाधि छोड्ने बित्तिकै। यो बोल्नेवाला त्यही हो। भनेपछि ईश्वरै खोज्नलाई अब बाहिर त कुर्नतिर नलागौँ है, यहीँ रहेछ। यसलाई कसरी पत्ता लगाउने यो कुरोतिर जाऊँ अब। यहीँ जो वेदका यी वेदका वाणी हुन्, यो श्वेताश्वेत उपनिषदले दिएको यो वेदका वाणी हुन्। वेद कहाँबाट आएको? अपौरुषीय शब्द, पुरुषले लेखेको होइन, स्वयं ब्रह्मले लेखिएका, ब्रह्मबाट उजागर भएका, फुरण भएका, निस्केका शब्द हुन्। अपौरुषीय, पुरुषले होइन। यही भनौँ, यो कुनै त्यस्तो किसिमको कपोल कल्पित कुरो होइन। शास्त्र हेरे देखिन्छ, हेर्दा देखिन्छ, त्यसलाई काट्न सक्ने कुनै प्रमाणै छैन। यो यथार्थ हो, यो नहेर्नाले नदेखेको हो। हामी ती अपौरुषीय शब्द हुन्। हामी जन्मिँदाखेरि जो जानेका पण्डितले भन्ने शब्द ती नै परमात्माबाट फुरण भएका शब्द हुन्।
हाम्रो कर्म आदि गरिन्छ नि, व्रतबन्ध आदि कर्म, विवाह आदि कर्म गर्दाखेरि बोलिने शब्द मन्त्रहरू तिनै अपौरुषीय परमात्माबाट फुरण भएका शब्द हुन्। बिर्सेर पो हो त, हेर्दै नहेरेर। हामी गाउँघर कथा प्रवचन भागवत इत्यादि गर्छौँ नि, ठुल्ठुलो सप्ताह भागवतदेखि लिएर पुराण आदि गरिन्छ नि, त्यहाँ बोलिएका शब्द त्यही अपौरुषीय शब्द परम ब्रह्मबाट फुरण भएका शब्द हुन्। कसैले लेखेका होइनन्, वेदव्यासले लेखेका हुन्, उनले लिपिबद्ध मात्रै बनाइदिएका हुन्, उनको रचना होइन। ऋषि महर्षि भनेको त मन्त्र द्रष्टा मात्रै हुन्, देखेका, स्रष्टा होइनन्। मन्त्र स्रष्टा त स्वयं ब्रह्म हो, अपौरुषीय शब्द जसका भागवत लगाइयो नि, पुराणहरू लगाइयो, व्रतबन्ध आदि कर्म गरियो, विवाह आदि कर्म गरियो नि, सबैले गरेका छन् नि। मर्दाखेरि जो भनिएको शुद्ध शुद्धि मन्त्र भन्छ नि, सबै उही अपौरुषीय शब्द हुन्। मन्त्र सुन्यो कहाँबाट आयो भन्ने कुरो नबुझेर हो बिग्रेको। त्यो ब्रह्म तत्त्व यति व्यापक रहेछ। यी त्यसैले त भनौँ एको देव सर्वभूतेषु गुण, सर्वव्यापी सर्वभूतान्तरात्मा, कर्मदक्ष सर्वभूता विधाता साक्षी चेत केवल निर्गुणस्य। हेर्नुहोस्, त्यस्तो परमात्मा पो रहेछ त्यहाँ त। ब्रह्मविद ब्रह्मै भवति, ब्रह्मज्ञानी पनि ब्रह्मै हुन्छन् अरे। ब्रह्मज्ञानी ब्रह्मविद ब्रह्मै भवति, ब्रह्मज्ञानी ब्रह्मै हुन्छन्। जो ब्रह्मज्ञानी ब्रह्म हुन्छन् भनेको जसले परमात्मालाई प्रत्याभूति गरेको छ, गरिसकेको छ, परमात्मासित यो प्रत्याभूति गरिसकेको छ, त्यो परमात्मा नै हो। ब्रह्मविद ब्रह्मै भवति, नास्ति किञ्चन, अरू केही पनि छैन। भनेपछि अब यहाँ हरेकलाई उपाधि बनाएको छ। परमात्माले उपाधि नबनाउने हो भने ती सबै नष्ट भएर गइहाल्छन्, तुरुन्तै नष्ट हुन्छन्। एक घन्टा घन्टामा तिनको चाहिँ ती गनाउन थाल्छन्, हटाइहाल्न पर्छ, बस्न खानै हुँदैन, त्यस्तो चिज हो। परमात्माले उपाधि गर्दासम्म ती के छन् भने ती सुन्दर बनेका छन्। यहाँ सुन्दर, आहा कति राम्रो, बल त्यहीँ छ, बुद्धि त्यहीँ छ, हरेक किसिमको कुरा त्यहीँ छ। भनेपछि यो परमात्मा भनेको अब खोज्न बाहिर जान हुँदो रहन्छ। सचित आनन्द स्वरूप, आनन्द स्वरूप, सत्यचित आनन्द। अब ब्रह्मको कस्तो हो त नि, ब्रह्म कस्तो हुन्छ, अब मानव कस्तो हुन्छ, दानव कस्तो हुन्छ, परिचय त जान्न परेन। हेर्दै जाँदाखेरि एकजना त देखियो त नि, अब त दानव स्वरूपको छ, मानव स्वरूपको कुन हो, दानव स्वरूपको कुन हो, देवता स्वरूपको कुन हो भन्दा परमात्मा भनेको सचित आनन्द स्वरूप। आनन्द स्वरूप कुन छ? तिनजना हिँडे सँगै, तिनजना हिँडे। अब एउटा ईश्वर परमात्मा, एउटा मानव, एउटा दानव। अब यो ईश्वरको के भने सचित आनन्द छ, आनन्द स्वरूप छ। अब यो के गर्छ, अर्काको दुःख देखेर यो यसको यो मन पग्लिन्छ, यो दुखी हुन्छ। पहिलो पुरुष अर्काको दुःख देखेर दुखी हुन्छ, अर्काको सुख देखेर खुसी हुन्छ। यो पुरुष, यो परमात्मा स्वरूप भएको पुरुष। अनि यसले अर्काको उपकार गर्छ। परोपकार पुण्याय पापाय परपीडनम। यसले अर्काको उपकार मात्रै गर्छ, आफ्नो शरीरभन्दा अर्काको उपकारमा उसले बढी समय खर्चिन्छ। हेर्नुहोस् है, यो पहिलो परमात्माको स्वरूप भएको पुरुष। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। शास्त्रले जुन बाटो भनेको छ त्यही बाटो हिँड्छ, अरूको सेवा गर्छ। किन सेवा गर्छ भने सबैको सेवा गर्छ, किनभने यी सबै जति पनि चराचर भूत जगत छन् यी परमात्माकै रूप हुन् भनेर सबैको सेवा गर्दै हिँड्छ। यो पहिलो पुरुषले त्यो परमात्माको स्वरूपवाला हो। त्यसको पछि लागियो भने त्यहाँ हामी अवश्य पनि त्यसले दुःख पाउँदैन। पहिलो यो पुरुषको।
अब यो मानव जाति यो कुनै किसिमको अर्कालाई दुःख पर्यो, अर्कालाई ठुलै सुख भयो, असाध्यै राम्रो भयो, छोरोले जागिर राम्रो जागिर खेला पार्यो, छोरोले चाहिँ के अरे सफलता हासिल गर्यो। अब अर्काको छोराले सफलता हासिल गर्दा यो खुसी हुन्छ, यो ऊ अर्काले जागिर खायो ऊ खुसी हुन्छ, अर्कालाई दुःख पर्यो यो दुखित हुन्छ, पहिलो पुरुष। दोस्रो मानव पुरुष के हुन्छ भने अर्काले जागिर पायो, अर्काले ठुलो चाहिँ उपलब्धि प्राप्त गर्यो, अर्काले ठुलो जागिर पायो, यो खुसी पनि हुन्न, दुखी पनि हुन्न, ठिकै छ। अब जागिर खेला पारो उसको भाग्यले पारो, मेरो पनि छोरोले कोसिस गरेको भए हुन्थ्यो, मैले कोसिस गरेको भए नि हुन्थ्यो, मैले गरिनँ। अब खेला पारो जाति भयो, उसैले गर्यो, उसैको लागि भयो, ऊ सुखी पनि भएन दुखी पनि भएन, यो सुखी पनि भएन दुखी पनि छ, ठिकै छ, राम्रै छ भनो, खुरुखुरु हिँड्यो आफ्नो बाटो। आफ्ना आफ्ना आफूलाई बरु आफूले बरु बुद्धि सिको, आफ्ना बालबच्चा परिवारलाई भन्यो फलानाले कोसिस गरेर यस्तो खेला पारो तिमी नि गर भनेर भन्छ, अरू त्यो उपदेश दिन्छ, तर सुखी पनि छैन दुखी पनि भएन। तेस्रो दर्जाको मानव दानव रूपी मानव, अर्काको सुख देखेर ऊ चाहिँ के अरे ऊ के हुन्छ, तडपिएर हिँड्छ, दुखित हुन्छ। अर्काको सुख देख्यो भने दुखित हुन्छ यो, अनि अर्को रोएको अर्काकोले दुःख परेको देख्यो भने यो खुसी हुन्छ, दानव स्वरूप। है मानव र दानव छुट्याउने प्रक्रिया यो हो। यो दानव स्वरूप यो अर्काको दुःख देखेर खुसी हुने, अर्काको सुख देखेर दुखी हुने। हो हेर अब यसले अब यो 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 गर्ने भयो, यसले खाने भयो, हामीलाई अब हेला गर्ने भयो, यसलाई कहाँबाट सुख आइलाग्यो भनेर उसले सुख पायो भने ऊ दुखित हुने, यो दानव स्वरूप मानव हो। अनि म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, यो मानव कस्तो हुन्छ, मनले जे भन्छ त्यतै दगुर्छ। म त यो यत्र गच्छन्ति यत्र तत्र गच्छन्ति बानर, यो बानर स्वरूपको दानव हो यो तेस्रो वर्गको। अर्काको सेवा गर्न जान्दैन, अर्कालाई दास बनाउँछ, अर्काको सेवा गर्न जान्दैन। यसले अलिअलि अर्काको सेवा पनि गर्छ, अर्कालाई सेवा पनि गराउँछ। यसले सकभर अर्काको सेवा गर्छ, दुखी गरिबको सेवा गर्छ, दिन दुखीलाई सेवा गर्छ यसले, पहिलो पुरुषले। दोस्रोले सेवा पनि गर्छ, आफ्नो सेवा पनि गर्छ, आफूले पनि गर्छ। तेस्रोले मलाई मात्रै सेवा गरून्, मेरा दास बनुन्, मैले यिनको सेवा गर्ने होइन भन्छ दानव स्वभावले। ल हेर्नुहोस् है, अब आफूले कुन चाहिँ समूहलाई हामीले यो पहिलो समूह रोज्नु पर्यो र यो पहिलो समूह आफू हुन पर्यो। बाहिर खोज्ने कुरो रहन्छ, भित्र खोज्ने कुरो रहेछ। ईश्वर अंश, ईश्वर बोल्नेवाला जीव हो भने त भित्रै रहेछ के नि। हेरी यो मस्तिष्कमा असङ्ख्य ज्ञानको भकारी यहाँ हालिदिएको छ परमात्माले, असङ्ख्य ज्ञानको भकारी यहाँ हालिदिएको छ, भर्ती भरि भर्ती छ, निकालेरै नसकिने ज्ञान छ। कति छ कति छ ज्ञान। ठुल्ठुला ऋषि महर्षिहरूले 20, 25, 50% पनि प्रयोग गरेका छैनन्, 50% प्रयोग गरेकै छैनन्, आधा। अहिलेका ठुल्ठुला लेखक, कलाकार, कवि, विज्ञानीहरूले 30-35% प्रयोग गरे होलान्, अरू त्यसै छ। यति ज्ञानको भकारी छ यहीँ। बाहिर कहाँ खोज्न जाने ज्ञान भने यही भित्र रहेछ, यही दरबारभित्र। बाहिर संसारमा नि त्यस्ता किसिमका मान्छे ती यहाँको झिक्ने खाले त्यस्ता रहेछन्। जसले यहाँको ज्ञान झिक्यो, जसले यहाँ यो पहिलो दर्जाको छ नि, ईश्वरलाई प्रत्याभूति गरिसकेका, यो पहिलो दर्जाका परमात्माका नजिक भएका ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्मज्ञानीहरू ब्रह्मै भइसकेका, तपस्या र तपस्याको बलले, ज्ञानको बलले यी पापको प्रक्षालन गरेर शुद्ध बनेका, जस्ताको तस्तै बोल्छन्। यी पहिला नम्बरकाहरू जस्तो देखो त्यस्तै बोल्छन्। यस्ता ज्ञानीहरू ढाड्दैनन् यिनले, जस्तो देख्यो त्यस्तै बोल्छन्। यी ज्ञानीहरू कपटी हुँदैनन्, बिना कपट रहितका हुन्छन्। अब यी ज्ञानीहरूले यी के हुन्छन् भने यस्ता ब्रह्मविद ब्रह्मैव भवति भन्छन् नि, यस्ताले यस्ताको शक्ति दियो देख्यो भने यिनले सूर्य चार्जिङ हुन्छ, सूर्यमा शक्ति बढ्छ। चार्ज सबैलाई चाहियो नि, खाना सबैलाई परेन। एउटा गाडीलाई तेल हालेर चल्छ, चार्ज गरेर चल्छ, शक्ति दिएर। एउटा बिजुली करेन्ट भित्रबाट करेन्ट शक्ति दिएर बलेको छ। सूर्य चन्द्र कसले दिएको छ करेन्ट? कसले तेल हालेको छ? इन्धन कसले हालेको छ? दाउरा कसले थपेको छ? अग्निमा दाउरा थपे चाहिँ भन्दा ती ज्ञानीहरूले हेरिदिएपछि त्यो सूर्यको शक्ति बढ्छ। ती ज्ञानीले त्यस्ता मान्छेले टेके भने यो धरती पवित्र हुन्छ। त्यस्ता ज्ञानीले स्पर्श गर्यो भने नदी पवित्र हुन्छन्, गङ्गाजी। ती ज्ञानीहरू हुन्। हो, त्यसका नजिक जाऊ, ती हुन् ज्ञानी खोज्ने हो भने। अनि त्यस्तालाई गुरु बनाऊ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। त्यस्ता गुरु भनेको त्यस्तो चिज हो। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। त्यस्ता गुरु हुन्। तदित्यै पाणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुहरू, तत्त्व जानेका, परमात्माको प्रत्याभूति गरेका, यो साधना अवस्थाबाट सिद्ध अवस्थामा प्रवेश गरिसकेका, सिद्ध अवस्थामा पुगिसकेका। ब्रह्मजानाति ब्राह्मण, जो दुई फेर जन्मिन्छ मानव ज्ञानी, एक फेर जन्म न जायते शूद्र कर्मण दुई जग उच्चते, उच्चते दुई जग उच्चते। चरो र ब्राह्मण दुई फेर जन्मिन्छ। चरो अन्डाबाट जन्मिन्छ, अन्डा परिपाक भएपछि चरो भयो। अब ज्ञानी पनि पहिला जन्म न जायते शूद्रै भएर जन्मे, त्यसपछि कर्मण दुई जग उच्चते, षोडश षोडश कर्म पुरा गरेर सिद्ध अवस्थामा पुगे, साधना अवस्थाबाट सिद्ध अवस्थामा पुगे ज्ञानीहरू, जुनले हेर यहाँको मस्तिष्कको शक्ति निकालेर प्रयोग गर्छन्। यो परमात्माले दिएको शक्ति, यो शिवको तेस्रो नेत्र यहाँ छ, त्यो तेस्रो नेत्र बलाउन सकेका छन्, ती परमात्माको अंश हुन्। तिनले स्पर्श गरेपछि धरती पवित्र हुने, तिनले छोयो भने गङ्गाजी पवित्र हुने, तिनले शक्ति दियो भने सूर्य चार्जिङ हुने, चार्ज हुने। सूर्यलाई चार्ज हुनेले यसरी आशीर्वाद सूर्यतिर फर्केर हेऱ्यो भने सूर्य चार्ज भयो, सूर्य चन्द्र तारागणहरू चार्ज भए, ती शक्ति मिल्यो तिनलाई। तिनको शक्ति त्यही हो, तिनले पाउने शक्ति त्यहीँबाट बलेको बलै गर्छन्। नत्र एक फेर बनाएको चिज सधैँभरिलाई थाहै हुँदै हुँदैन, कसैको पनि हुँदैन, जसैलाई पनि चार्ज गर्नै पर्छ। तिनीहरू त्यसरी बलेका छन्। र यो ईश्वर परमात्माको परिचय हामीले यो बुझ्यौँ। यस्ता व्यक्ति यस्ता कोही देखियो भने तिनलाई चपक्क समाते हुन्छ। गुरु मलाई ज्ञान दिनुहोस्, केही दिनुहोस् मलाई, तपाईँको एउटा प्रमाण दिनुहोस्, मन्त्र दिनुहोस् एउटा, म जपेर भजेर बस्छु। भित्र हेर्नुहोस्, भित्र भित्र बलिरहेको छ। ममैवांश जीवलोके जीवभूत सनातन मनषष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। यी साराका सारा जीव मेरा अंश हुन्, मेरा, म द्रष्टा हुँ, म कर्ता भोक्ता होइन, म द्रष्टा, हेर्ने मात्र द्रष्टा हुँ। ममैवांश जीवलोके जीवभूत सनातन मनषष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। यो जीव दुःख पाएको किन हो? यो देहले दुःख पाएको किन हो? सूक्ष्म शरीर, मन, बुद्धि, चित्त, अहङ्कारले दुःख पाएको किन हो? यो मनका पछि त कुरो, मनषष्ठा इन्द्रियाणि, इन्द्रियका पछि दकुरो। मनषष्ठ इन्द्रियाणि प्राकृतिक स्थानी कर्षति, प्रकृतिका पछि लाग्यो। प्रकृति र पुरुषबाट यो जगतको सृष्टि भएको छ, तिनका पछि लागेर पो यसले दुःख पाएको हो। नभएदेखि ममैवांश जीवलोके जीवभूतो सनातन, सबै मेरा अंश हुन्, सबैमा म छु, मैले नजाऊ भन्दा भन्दै गएर दुःख पाएका हुन् यिनले। परमात्माले त्यसरी भन्नुभएको छ। त्यसो हुँदाखेरि अब त्यो हुँदाखेरि अब किन दुःख पाएको र त, किन दुःखी भएको हो त, किन चिन्न नसकेको हो त? मन षष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। मन बुद्धि, यो मन र इन्द्रिय र प्रकृतिको कारणले गर्दाखेरि यो लहै लहैमा दकुरिएको हुँदाखेरि ममैवांश जीवलोके, मेरो अंश भएर पनि मलाई नचिनेर दुःख पाएर हिँडेको हो। त्यसलाई चिन चिन चिन। यो कुरा परमात्माको एउटा परिचय र परमात्माको बस्ने ठाउँ आज मैले भने। अब भोलि अर्को पटक मैले के भन्नेवाला के भन्छु भने, कुन बाटो भेट्ने त नि त्यो बाटो एउटा ठाउँ त होला कि नि, जाने ठाउँ होला, जाने बाटो होला, एउटा बाटो लिएर हिँड्न पर्ने होला। यता जानु छ, यता पूर्व जानु छ, पश्चिमको गइएला कि पूर्वतिर गए भेटिन्छ, पश्चिमतिर गइएला कि हुन्छ नि त। अब सबै ठाउँमा व्याप्त छ, एको ब्रह्म द्वितीय नास्ति छ छनलाई, तैपनि त त्यो त्यहाँ जाने पनि त एउटा माध्यम हुन पर्यो। बिना माध्यम जाने भने त अहिलेसम्म गइन्थ्यो नि। कुन माध्यम जाने, कुन बाटो समात्ने, के समातेर जाने र भनेर त्यो ठाउँमा ठ्याक्कै पुग्ने कसरी हो त नि, त्यहाँ च्यापा पुगेर समात्ने कसरी हो? अब यो विषयमा अर्को पटक हामीले यसको विषयमा हामी तर्क गर्नेछौँ। आजको लागि हामी परमात्माको परिचय र बस्ने ठाउँको विषयमा हामीले भन्यौँ। यही सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम शान्ति, ओम शान्ति, ओम शान्ति।